यदि तपाईँले एप्पल स्टोरबाट आइफोन मन्थली पेमेन्टमा किन्न चाहनुहुन्छ भने तपाईँले Apple Paidy pay later plan apply गर्नुपर्ने हुन्छ। अनि पेइदि एकाउन्ट कसरी खोल्ने अनि एप्लाई कसरी गर्ने भन्ने बारे थाहा पाउन मन छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् होला। अनि मलाई पहिलोचोटि देख्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ अर्जुन पुन हो। अनि मैले यस्तै पेडीको बारेमा, राख्दैन क्रेडिट कार्डको बारेमा अनि किकासिन्सेको बारेमा भिडियो बनाउने गर्दछु। मन पऱ्यो भने यो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् होला है त। अब हामीले मेन सेक्सन स्टार्ट गरिहालौँ है। सुरुमा त एप स्टोरमा गएर यो पेइदि एप डाउनलोड गर्नुहोस् होला। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस् है। अब मैले यहाँ ओपनमा ट्याप गरेँ, यो चाहिँ एलो गरिदिनुहोस् होला। अनि एप ओपन हुन्छ अनि स्किप गरिदिनुहोस् होला, स्किप गरिदिँदा हुन्छ। अनि एग्रीमा चाहिँ ट्याप गर्नुहोस् है। अनि अब यहाँ तपाईँको इमेल एड्रेस र फोन नम्बर हाल्नुपर्ने हुन्छ। यो फोन नम्बर अनि इमेल हालिसकेपछि तपाईँले निन्सो कोड हो केतुरुमा चाहिँ ट्याप गर्नुहोस् है। त्यसपछि उताबाट कोड आउँछ यहाँ होइन, यहाँ अटोमेटिकली आउँछ। तलपट्टि यो कोडमा ट्याप गर्ने बित्तिकै अटोमेटिकली पेस्ट हुन्छ है। अनि यो चाहिँ फेस आइडी दे लगइन गर्नुमा चाहिँ ट्याप गर्दा राम्रो हुन्छ, फेसले आफै लगइन गर्छ। यो चाहिँ यो अन गर्नुहोस् है, नोटिफिकेसन हो। यसरी तपाईँले एकाउन्ट खोलिसक्नुभयो है। पेइदि पे लेटर प्लान एप्लाई गर्नको लागि हामीलाई यसमा ट्याप गर्नुपर्ने हुन्छ है। अनि यहाँ चाहिँ बक्समा टिक गरेर मोसिकोमा ट्याप गर्ने अनि चुगीमा ट्याप गर्ने। यदि तपाईँले पहिले नै पेइदि आइडी भेरिफाइड गरिसक्नु भएको छ भने तपाईँले मोसिकोमुमा ट्याप गर्ने बित्तिकै एप्लाई हुन्छ है, यहाँभन्दा अगाडि गर्न पर्दैन। तर यदि तपाईँले गर्नुभएको छैन भने चाहिँ यहाँबाट लाइसेन्स अथवा माई नम्बर कार्डबाट चाहिँ आइडी भेरिफाइड गर्नुपर्ने हुन्छ है। मैले माई नम्बर कार्डबाट भेरिफाइड गर्नु गइरहेको छु, त्यही भएर मैले यहाँ ट्याप गरेर यो तोजी गर्दा हुन्छ है, तोजिरुमा ट्याप गरेँ। अनि हामीले यो माई नम्बर कार्डको स्क्यान गर्नुपर्ने हुन्छ अगाडि। अनि यो चाहिँ थिकनेस है, मोटाइ पनि स्क्यान गर्नुपर्ने हुन्छ। यो फ्रेमभित्र ठ्याक्कै एक्ज्याक्टली भित्र राखेर होल्ड गऱ्यो भने चाहिँ ओके भइहाल्छ है। फेस पनि हामीले स्क्यान गर्नुपर्ने हुन्छ, मुख आँ गर भन्छ अनि यो कम क्लोजर कम क्लोजर भनेर देखाउँछ है। तपाईँले यस्तो पहिलोचोटि गर्नुभएको छ भने चाहिँ अहिले हल्का झुक्किन सक्छ, तर मुख आँ गर्नुपर्छ अनि नजिक नजिक लिएर आउनुपर्छ क्यामेरा भन्ने दिमागमा भयो भने चाहिँ सजिलै हुन्छ है यो है। अब यहाँ स्टे स्टिल भन्ने छ, अब होल्ड गरेपछि चेकमा गइहाल्छ है, अनि डाइरेक्ट अगाडि बढिहाल्छ। अब हाम्रो यो माई नम्बर कार्डको सबै डिटेलहरू अटोमेटिकली फिल भएर आएको हुन्छ। यहाँ चाहिँ काताकाना चाहिँ हान्नुपर्ने हुन्छ है, काताकानाको नाम मैले नाम हालिसकेँ। अब चाहिँ चुगी हेमा चाहिँ ट्याप गरौँ है। अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरा छ, यहाँ चाहिँ तपाईँको फुल एड्रेस देखाउँछ। अनि यो माई नम्बर कार्डको एड्रेस र यहाँको एड्रेस चाहिँ फरक पाउनुभयो भने तपाईँले जुसो हेङ्को गर्नुपर्ने हुन्छ है। अब तपाईँले यहाँ अकुपेसन सिलेक्ट गर्नुहोस्, स्टुडेन्ट हुनुहुन्छ भने गाक्से गर्नु पर्यो। अब फुल टाइम वर्कर हुनुहुन्छ भने खाइसाइनमा सिलेक्ट गर्नुहोस् है। रियो मोक्स्तिकीमा तपाईँले फुदान खाइमोनोमा सिलेक्ट गर्दै हुन्छ है, यो भनेको नर्मल सपिङ भनेको है। अब तपाईँले यहाँ एनुअल इन्कम हान्नुपर्ने हुन्छ। एनुअल इन्कम चाहिँ तपाईँको गेन्सेन चोसी हो अथवा नोजे सोमेसोबाट चाहिँ थाहा पाउन सकिन्छ। यो चाहिँ एक्ज्याक्टली लेख्न पर्दैन। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ अनि 28 आवर्स पर विक काम गर्नुहुन्छ भने ह्याकुमाङ्क र ह्याकु गोजु मान्छ लेखिदिँदा हुन्छ है। अब हामीले यहाँ टोटल काउन्टेड पिपल सिलेक्ट गर्नुपर्ने हुन्छ। यो भनेको सायद एउटा रुममा सेयरिङ गरेर कतिजना बसेको छ भन्नु खोजेको होला है। अब यहाँ याचिङ तिर्नुहुन्छ अनि मोर्गेज तिर्नुहुन्छ भने आरीमा चाहिँ सेलेक्ट गर्नुहोस् होला है। अनि चुगिएमा ट्याप गर्नुहोस्। खाइगाई पिइपी भनेको पोलिटिकली एक्सपोज्ड पर्सनहरू है। यो भनेको अब नेपालको मेयरहरू अनि पार्लियामेन्टको मेम्बरहरू अनि ठुलो ठुलो ओहदामा बसेको मान्छे हुनुहुन्छ भने चाहिँ गाइतो सुरुमा सेलेक्ट गर्नुपर्ने हुन्छ है। अब हामीले हालेको इन्फर्मेसनहरू एकचोटि सरर चेक गर्नु, सबै ठिक छ भने चाहिँ सोसिङमा ट्याप गर्नुहोस् है। अब हाम्रो एप्लाई भइसक्यो, तोजिरमा ट्याप गर्नुहोस् अनि यहाँ स्किप गर्दा हुन्छ है। तोरी आइज हाम्रो चाहिँ एप्लाई भइसक्यो है। मेरो त रिजल्ट 1 मिनटमा आयो। रिजल्ट पास भयो भने चाहिँ यहाँ यसरी आउँछ है, Paidy deferred payment plan for Apple registration is complete भनेर देखाउँछ है। यो भनेको तपाईँको सिन्सा पास भयो भन्न खोजेको है।
अब तपाईँले इन्स्टलमेन्टमा आइफोन किन्न सक्नुहुन्छ है सजिलै। अब हामीले एप्पल स्टोरमा कतिसम्मको इन्स्टलमेन्टमा किन्न सकिन्छ भनेर थाहा पाउन सकिन्छ है। त्यसको लागि तपाईँले यहाँ गोरियो सोमेमा चाहिँ ट्याप गर्नुहोस् अनि यहाँ एप्पल सेयो गोरियो सोगाकुमा चाहिँ ट्याप गर्नुहोस् है। मेरो चाहिँ यहाँ 2,90,000सम्म युज गर्न मिल्ने देखाएको छ है। तपाईँले यदि गरिसकेपछि अब अनलाइनबाट मात्र नभइकन एप्पल स्टोरको सपमै गएर पनि इन्स्टलमेन्टमा किन्न सक्नुहुन्छ है। यो त्यसको लागि तपाईँले यहाँ क्युआर कोड स्क्यान गर्न सक्नुहुन्छ। अनलाइनबाट किन्न चाहनुहुन्छ भने तपाईँले यसमा ट्याप गरेपछि एप्पल स्टोरको एपमा जान्छ है, अनि त्यहाँबाट तपाईँले सजिलै किन्न सक्नुहुन्छ। तपाईँले एप्लाई त गर्नुभयो अनि जिस्साई कसरी किन्ने होला भन्ने बारेमा मैले स्टेप बाई स्टेप भिडियो बनाउँदैछु अनि यो भिडियो अवश्य हेर्नुहोस् होला भन्दै त्यो भिडियो नआइन्जेलसम्म सबैजनालाई नमस्ते।